दुईजना पति र पत्नी जो एक अर्कालाई धेरै माया गर्ने गर्दथे। उनीहरू सधैँ हाँसी खुसी रहने गर्दथे। बिहे भएको पनि धेरै समय भइसकेको थियो। जब एक दिन पत्नीलाई लाग्यो कि यदि म यसलाई छोडेर गएँ भने यसको हालत के होला, यसले के गर्ला, यसले के सोच्ला, अनि त्यो जिज्ञासा मेट्नको लागि उसले आफ्नो पतिको परीक्षा लिने सोच बनाए। जब आफ्नो पति बाहिर गएको थियो त्यही मौका छोपेर उसले एउटा कागजमा, म अब तपाईसँग बस्न सक्दिनँ, म तपाईलाई छोडेर सधैँको लागि टाढा जाँदैछु लेखेर त्यो कागज एउटा टेबलमा राखेर ऊ आफ्नो बेड मुनि लुकेर बसेकी थिए। जब पति बाहिरबाट आयो र त्यो कागज देख्यो अनि त्यो पतिले त्यो कागजमा लेखेको कुरा सबै पढ्यो र उसले त्यो कागजको पछाडिपट्टि केही कुरा लेख्यो अनि एकाएक धेरै खुसी भयो र पकेटबाट मोबाइल झिकेर उसले कसैलाई फोन गर्यो र भन्यो, आज म धेरै खुसी छु, म त्यो जेलबाट मुक्ति पाएँ, आज मेरो पत्नीको बल्ल बुद्धि आएछ, म उसको लागि राम्रो छैन भन्ने कुरा बल्ल थाहा पाएछ, आऊ आऊ हाम्रो घरको अगाडि आऊ, त्यहीँ बसौँला अनि गफ गरौँला भनेर उसले त्यहाँ आफ्नो कपडा चेन्ज गरेर बाहिर निस्कियो। बिचरा त्यो पत्नीको हालत के भयो होला तपाईँ पनि कल्पना गर्न सक्नुहुन्छ। बिचरा त्यो पत्नीको हालत के भयो होला तपाईँ पनि कल्पना गर्न सक्नुहुन्छ। गहभरि आँसु लिएर त्यो पत्नी बेडबाट बाहिर डराई डराई निस्की र डराई डराई हात कमाउँदै त्यो कागजमा के लेखिएको छ भनेर हेर्न लागि। उसको हात बेसरी काँपिरहेको थियो र त्यो कागजमा लेखिएको थियो, बेड मुनि लुक्न पनि आउँदैन, तिम्रो खुट्टा देखिएको छ पागल, म खाजा लिएर आउँदैछु, तिमी टी बनाउँदै गर ल। पक्कै पनि साथी हो, त्यसैले त भन्ने गरिन्छ माया त माया हुने गर्दछ भनेर। माया होस् त यस्तो होस्, जति आँसु पनि किन नहोस् त्यहाँ भित्र मायाको आभास होस्। जति आँसु पनि बगाउन किन नपरोस् तर त्यो भित्र पनि मायाको आभास होस्। त्यहाँ आँसुभन्दा हाँसो खुसी उमङ्ग बढेर आउनेछ। हस् त, धन्यवाद।